अहिलेसम्म किनभने पार्टीलाई नै यो ठाउँमा पुर्याइसकेको कारणले गर्दा म आउँदाखेरि मसँग डराइहाल्नु पर्ने चाहिँ, भोलि आत्तिहाल्नु पर्ने चाहिँ केही पनि छैन। किनभने होइन हो, अलि लाल विक्रम दाई चाहिँ अनम्याच्योर छ कि भनिहाल्नु पर्दैन। केही केही गतिविधिमा त्यस्ता देखि सक्छन् स्वाभाविक रूपमा, तर के हो भने म चाहिँ एउटा बानी तपाईँहरूले भनेको कुरा चाहिँ त्यसो भयो दाइ, त्यसो भए भाइ यहाँबाट हामीले करेक्सन गर्नुपर्ने छ है भन्ने कुरा भयो भने म त्यसमा जबरजस्ती गरेको छैन। त्यसो हुँदाखेरि अब अहिलेसम्म पार्टीमा अनवरत रूपमा पार्टीको पनि चाहिँ एउटा गतिविधिमा अब यहीँको स्थानीय अब सागर दाई चाहिँ अब जिल्लाको कार्यवाहक सभापति भएर उहाँले गरेको भूमिका र आज हामी यो सुनसरीमा जति जे भए पनि उहाँकै छत्र छायामा मुनिबाट उहाँकै सङ्गठनको चाहिँ उहाँले गरेको चाहिँ सङ्गठनको अगुवाईमा बसेर हामीले समग्र निर्वाचनलाई चाहिँ परिचालन गरिरहेका छौँ। त्यसो हुँदाखेरि मेरो अग्रज होइन, घरमा ढुङ्गा होला कि के होला कि त्यस्तो बेलामा पनि उहाँहरूले त्यति बेला जति बेला चाहिँ एउटा राजनीतिक रूपमा सङ्क्रमण काल जस्तै थियो रासोपा आउनु भनेको, त्यति बेला चाहिँ म रासोपा हो भन्दै यहाँहरूले खेल्नुभएको भूमिका र अनवरत रूपमा अब आज त झन् शक्ति तपाईँहरूले चाहिँ आफैमा पनि सङ्गठनमा त्यति ठुलो शक्ति आर्जन गरिसक्नु भएको छ। त्यसो हुँदा तपाईँहरूले निकै कुराहरू चाहिँ अब रासोपाले चाहिँ गेन गरिसकेको छ। यसलाई संस्थागत गर्दै र मलाई हिजो कसले भन्दै हुनुहुन्थ्यो।